हाम्रो ग्राहक सङ्ख्या 55,66,000 2081 माघ महिनासम्मको 55,66,000 रहेको छ। अब त्यस्तै उत्पादनको गणना हेर्दा जडित उत्पादन क्षमता 3511 मेगावाट र त्यसमध्ये प्राधिकरणको आफ्नो क्षमता चाहिँ 661.57 मेगावाट रहेको छ। फागुन मसान्तसम्मको प्रणालीमा उपलब्ध 10,430 गिगावाट our मध्ये 8,665 आन्तरिक खपत र 1,765 गिगावाट our चाहिँ निर्यात भएको छ। तर यो अवधिमा 206 गिगावाट our चाहिँ इन्टरप्सन भएको छ। इन्टरप्सन भन्नाले ट्रिपिङ अथवा पार्सियल लोड सेडिङ औद्योगिक क्षेत्रहरूमा भएकोलाई इन्टरप्सन मानेर ती अवरुद्ध भएको गिगावाट चाहिँ 206 गिगावाट our. 1 gigawatt our भनेको 1000 मेगावाट our अर्थात् 10 लाख युनिट। 1 गिगावाट our भनेको 10 लाख युनिट हुन्छ। जम्मा 206 गिगावाट our विद्युत अवरुद्ध भएको छ। 62-63देखि तिर्नुपर्ने दायित्व व्यवस्था अन्तर्गत रु 53 करोड वित्तीय विवरण देखाउँदै आएको तर प्रचलित लेखा मापदण्ड अनुसार सो रकम तिर्न नपर्ने देखिएमा पुनर्लेखन गर्नुपर्ने भन्ने खालको कैफियतहरू महालेखा परीक्षकको देखियो। अब त्यस्तै ऋण तथा दायित्वमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अरब 8 करोड र जम्मा वैदेशिक दायित्व निकायतर्फ 1 खरब 71 अरब 4 करोड गरी जम्मा 2 खरब 48 अरब 12 करोड नेपाल विद्युत प्राधिकरणको दीर्घकालीन ऋण रहेको छ। 2 खरब 48 अरब जुन कुल सम्पत्तिको करिब 40% हो, 39% हो। प्राधिकरणको कुल दायित्व करिब रु 3 खरब 85 अरब रहेको छ। नेपाल प्राधिकरणको कुल दायित्व भन्नाले ऋण तथा अरू दायित्वहरू, ऋण समेत र अन्य नेपाल सरकारलाई तिर्नुपर्ने र अन्य दायित्वहरू गरेर जम्मा 3 खर्ब 85 अरब विद्युत प्राधिकरणको तिर्नुपर्ने दायित्व रहेको छ। वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व भन्नाले तिर्न सक्ने, तिर्नुपर्ने हुन सक्ने दायित्वहरू जस्तै अदालतमा रहेका मुद्दाहरूबाट हामी प्राधिकरणले तिर्नुपर्ने हुन सक्ने, यस्तै विभिन्न प्रतिबद्धता तथा सम्भावित दायित्व कम्पनीहरूलाई तिर्नुपर्ने भनेर राखिएको, कम्पनीको लगानी गर्ने भनेर छुट्याइएको रकम, यो सबै दुईवटै गरेर प्रतिबद्धता र सम्भावित दायित्व गरेर 69 अरब 57 करोड रहेको छ। र यो किन उल्लेख गरे भने यो पनि हामीले यदि तिर्नुपर्ने भयो भने व्यवस्था कहाँबाट गर्ने यो सोच्नुपर्ने हुन्छ। विभिन्न यो प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितको मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन मसान्तसम्म 8 अरब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। यी आयोजनाहरू जुन कम्पनीहरूले बनाउँदैछन् त्यो कम्पनीहरूले बनाउँदाखेरि ऋण लिँदाखेरि प्राधिकरणले जमानत बसिदिने गरेको छ। तामाकोशी, अप्पर तामाकोशी, मोदी आदि कम्पनीहरूले ऋण लिँदाखेरि सञ्चय कोष, नागरिक लगानी कोष आदि कम्पनी सबैहरूलाई संस्थागत जमानत माग्दाखेरि प्राधिकरणले दिएको जमानत करिब 41 अरबको जमानत चाहिँ 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। जस्तै मिडल मर्स्याङ्दी आयोजना भनौँला अथवा कुनै अरू आयोजनाहरूको मूल्याङ्कन गरेर त्यसलाई चाहिँ जमानत प्रदान गरेको छ। यो पनि एक प्रकारको दायित्व हो। त्यो संस्था, त्यो कम्पनीले विद्युत उत्पादन गर्न सकेन, घाटामा गयो भने अनि त्यसले तिर्न नसकेको दायित्व म तिर्छु भनेर चाहिँ गरेको दायित्व हो। अब 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अरब 47 करोड रहेको प्रतिवेदनले देखाउँछ। यो हाम्रो 80-81 को लेखा प्रतिवेदन हो। चालु आबुको फागुन मसान्तसम्म 9 अरब 48 करोड त्यही प्रतिवेदनमा आधारित भएर निकालिएको छ। तर आयकर ऐनको प्रावधान, आयकर ऐनमा जुन थप ह्रासकट्टी एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन। तर टिडिएस भन्नाले सुरुमै अग्रिम आयकरहरू तिरेर त्यसबापत लिनुपर्ने रकम प्राधिकरण नेपाल सरकारबाट रहेकै छ।